एक बित्ता जमिनको लागि काटमार गर्छन् यहाँ। आफ्नो अहंकार बुझाउन मन्दिर भत्काउँछन्। तर आज मैले यहाँ अर्कै देखेँ, सरकारलाई आफ्नो नामको जग्गा दिएर गुम्बा बनाउँदै हुनुहुँदो रहेछ।
अनि यो गुम्बाको अध्यक्ष पनि हाम्रो ससुराबा हो। हाम्रै जग्गा अब सरकारी गरेर गुम्बा बनाएको।
ए, जग्गा पनि हाम्रै थियो।
पछि अब जग्गा हाम्रै हो। पछि फिनिसिङ भयो भने चाहिँ राम्रो होला।
सबै कुरा राम्रोसँग बुझ्न त पाएन, तर जति बुझेँ एकदमै खुसी लाग्यो।
ल है, बेथानचोकवासीहरूलाई राम्रोसँग हेरेर भोट दिनु होला। चुनावको माहौल छ। तपाईँहरू त्यहाँ माथिदेखि सबैजना मिलेर एउटा राम्रो क्यान्डिडेटलाई भोट दियो भने यो बाटो, यो खोला नाला सबै व्यवस्थित हुन्छ। तपाईँहरूको लाइफ अलिकति सजिलो हुन्छ। हाम्रो लाइफ कान गुले चलिरहेको छ। तपाईँहरूको यहाँ बाटो पनि मैले देखियो।
दुःखमा आँसु लुकाई हाँसे, सम्झनाका लहरहरू मेरो मनमा हुने नै छ। टाढा टाढा तिमी गए पनि मेरो माया रहिरहन्छ।
ल तिमी जान्ला हो? ल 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 ल। Hello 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 beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ नयाँ भिडियोमा। So welcome back again ladies and gentlemen. आजको यात्रा भनेको चाहिँ हाम्रो बेथान चोक। बेथान चोक भनेको कहाँ हो, कस्तो छ, के छ, केही थाहा छैन। I don't know है। हामीसँग चाहिँ SNA02, Rosu मोटो भ्लग, अनि त्यहाँबाट पछाडि शेर्पा छ। शेर्पाको चाहिँ खोइ युट्युब च्यानल छ कि छैन, क्यामेरा स्यामेरा बोकेर हिँडेको छ, ताइना तोइको नाटक गरेको छ, के गरेको छ, हावा मान्छेहरू थेट भनेर भन्यो भने उहाँ रिसाउनुहुन्छ। उहाँको पनि कुनै च्यानल होला के होला, उहाँलाई पनि एकदम welcome. हामी चाहिँ आज चारवटा बाइकमा पाँचजना मान्छे, कसरी भन्नु हुँदाखेरि चाहिँ मेरो श्रीमतीज्यू पनि मसँग हुनुहुन्छ। हेलो, युट्युब च्यानल के हो?
हजुर।
युट्युब च्यानल छैन?
छैन, भर्खरै सुरु गर्नु लागेको।
हो, के छ नाम?
शेर्पा नै छ।
शेर्पा? तपाईँ शेर्पा हो? तपाईँको ड्याडी त?
शेर्पा हो।
तपाईँको ड्याडी पनि शेर्पा, तपाईँ पनि शेर्पा भनेपछि तपाईँको हजुरबा पनि शेर्पा होला। ए, उहाँ त शेर्पा रहेछ नि त। आम्मामा कहाँबाट? ए, थर्काएको। सो आजको यात्रा चाहिँ बेथान चोकसम्मको रहनेछ। बेथान चोक भनेको चाहिँ मलाई खासै त्यस्तो थाहा छैन, अलिअलि मैले भिडियो हेरिरहेको थिएँ। ओ my God, एउटा लभली। बेथान चोक भनेको चाहिँ मैले अलिअलि भिडियो हेरिरहेको थिएँ। एकदमै पहाडको टाइपमा अलिकति होइन, पहाडबाट ट्याक्क भ्यू स्यु हेर्ने ठाउँ छ त्यस्तो देखिरहेको थियो। सो अब आज त्यहीँ गएर थाहा हुन्छ त्यो ठाउँ कस्तो रहेछ के रहेछ भनेर त। अब अहिले हामीसँग चारजना राइडरहरू हुनुहुन्छ, तिनजना राइडरहरू हुनुहुन्छ, म समेत चारजना, मेरो श्रीमतीज्यू समेत चाहिँ पाँचजना। सो एकदम रमाइलो हुनेवाला छ सायद, I think.
सम्झनाका लहरहरू मेरो मनमा हुने नै छ। टाढा टाढा तिमी गए पनि मेरो माया रहिरहन्छ। सम्झना छ छोडी जानेलाई, माया छ।
कस्तो छ दोस्त मेरो क्यामेरा? है टल्क छ है, दामी राम्रो छ। तिम्रो चाहिँ कस्तो पुरानो त छ्या। Here is a Rosu Moto Vlog. Rosu
नयाँ क्यामेरा कस्तो राम्रो देख्दो रहेछ
है, दामी है, सेतो हेलमेट।
सेतो हेलमेट।
यस, रोसु मोटो भ्लग। ल, हाम्रो प्लानिङ अफ the year, हाम्रो पेट्रोलिङ अफ the year पनि भयो। अब प्लानिङ अफ the year चाहिँ के भयो भन्दाखेरि सुरुमा हामी लाकुरी भन्ज्याङ पुग्छौँ। लाकुरी भन्ज्याङमा खाजा खाएर अनि हामी चाहिँ उता हाम्रो चाहिँ स्पेसल्ली हाम्रो लेकाली मैच्याङ मेरो बहिनीले चाहिँ के भन्छ बेथान चोक आयो भने सम्झिने दाइ भन्नु भन्थ्यो। त्यही भएर मैले फोन गरिहालेको। अनि फोन गरेको त अनि खाना म बनाउँछु है दाइ भन्नु भन्यो।
Okay, nice, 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 nice. Let's go, let's go, let's go. रोक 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 रोक।
कालो चिया सबैले खाने होइन? पाँचवटा कालो चिया, एउटामा चाहिँ चिनी नहाल्नु होला।
अनि
गाइस, मेकअप गरिरहेको थियो, छारोले उड्यो होला, तै पनि मलाई जहाँसम्म आशा छ हिस्ट्री जसले तलका तलगाइदिनुहुन्छ इफेक्ट लाएर भने या।
सानो हातमा के हो? मास्क खोल्नु न।
छैन। नमस्ते, म भाग्य नेउपाने होइन, भाग्य नेउपानेको भाइ निशान नेउपाने। झन् उता गाडी पल्ट्यो।
ओइ गाडी पल्ट्यो, गाडी पल्ट्यो, गाडी पल्ट्यो, गाडी पल्ट्यो। ओइ टेकिदियो यार, चाकमा हानिदियो।
गयौ तिमी सम्झना छाडी, अन्जान क्षितिजमा एक्लो पारी। जिन्दगी हो बगिजाने खोला, हरेक जुनी पर्खी बसुला। सरर हावासँगै तिम्रो माया उडी जाला, तिमीसँग बितेका दिनहरू सम्झना रहिरहला। सरर हावासँगै तिम्रो माया उडी जाला, तिमीसँग बितेका पलहरू
ल, खाजाको कार्यक्रम सक्यो भन्न खोजेको खासमा। खाजाको कार्यक्रम सक्यो, अब हामी निस्केको। ल, कस्तो बवाल गाउँ यहाँ, कुन गाउँ हो यो? कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ, कुन गाउँ हो? मलाई एकदम मन पर्यो। पनौतीबाट यो साँघुरो बाटो हुँदै यता पनौतीबाट के भन्छ बनेपाबाट आउँदाखेरि सिधैको बाटो रहेछ। सो हामी उताबाट आएर चाहिँ राइट छिर्यौँ। I think यही बाटो त होला नि, केटाहरू अगाडि अगाडि गइरहेछ। अब पनौतीको त तारिफ कति गर्नु है, पनौती यसैमा बवाल राम्रो हो। अब तारिफ धेरै नगरौँ। केपी ओलीले विकास गर्यो भन्ने मान्छेहरूले मेरो भिडियोहरू हेरेर केही सिकिरहनु भएको छ कि अझै पनि तपाईँहरूलाई केपी ओलीले विकास गर्यो, पुरानो दलहरूले विकास गर्यो भन्ने सोच्नु भएको छ? ल, हामी चाहिँ बहिनीको घरतिर जाँदैछौँ। लेखाले ला
ए यो घर हेर्नु न। आमा,
घर त बिचरा। मैले के सोचेको थिएँ भने बेथान चोक भनेको चाहिँ धेरै टाढा हो, मतलब लट्स अफ टाइम लाग्छ सोचेको थिएँ क्या। अनि मैचाङको घर पनि धेरै टाढा हो सोचेको थियो, तर यहीँनिर रहेछ। यहीँ पनौतीबाट 10 मिनटमा आइपुग्दो रहेछ बेथान चोक भनेर जुन ठाउँ चाहिँ। तर त्यो बेथान चोकको पनि अब घुम्ने ठाउँहरू चाहिँ अलिकति पर परै रहेछ। अब कोही कता कोही कता, बेथान चोकमा पनि धेरैवटा ठाउँहरू घुम्ने ठाउँहरू रहेछ। अब तपाईँहरूले घुम्नु भएको छैन भने बेथान चोकलाई एकचोटि भिजिट गर्न सक्नुहुन्छ। हो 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 हो, डाँडा डाँडा चढ्ने भएको छु आज भोलि म, खतरा खतरा डाँडा डाँडा चढ्ने भएको छु। ओ हो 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 हो। अब यहाँबाट आदेश दिने हो कि सबैलाई, हे जनताहरू, राम्रो मान्छेलाई भोट हाल है, राम्रो मान्छेलाई, नराम्रो मान्छेलाई भोट हालेर हेर त यहाँ बाटो तलदेखि यति नराम्रो बाटो छ, यस्तो बाटो छ, तपाईँहरूले सबैजनाले राम्रो मान्छेलाई भोट हालेर जिताउनु होला। के थाहा नराम्रो भइहाल्छ कि। ल है जनताहरू, म लागेँ। गफ मात्र ठुल्ठुलो गरेर के गर्नु हो नेताज्यूहरू, तपाईँहरूको काम त देखिहालिन्छ नि हामीले बाटोमा हिँड्दाखेरि। बाटो त बनाएको छैन भनेपछि पछाडि अरू चिजको त के आश गर्ने हो र, होइन? नाना, लेकाली मैचाङको घर कता हो? कति टाढो छ यहाँबाट? ए त्यो गुम्बानिर? ए हस्, धन्यवाद। कुन हो अब? आमा, कत्रो भारी बोक्नु भयो तपाईँले, कत्रो बोक्नु भएको। लेकाली मैचाङ घर कुन हो? माथि? ए हस्। हो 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 क्रस फायर पर्दैन न। ल आइपुग्यो हामी लेकाली मैच्याङको घरमा। आमा, जुत्ता सुत्ता सबै यहीँ राखिछन्, बाइक यहीँ छन्, बाइकमै चाबी छ। नमस्कार नमस्कार नमस्कार। उहाँहरू हाम्रो टोलीहरू, हामीसँग लेडी राइडर पनि छ रोसु, अनि हाम्रो शेर्पा।
म तपाईँको फ्यान पनि हो।
आउनु बस्नु।
नबस्ने हामी।
छैन, 2 घन्टामा आइपुग्छ भनेको।
के 2 घन्टा रहेछ र? यहीँनिर त रहेछ।
अनि नजिक
मैले त कहाँ कहाँ होला सोचेको नि।
हो, तपाईँहरू जाँदा पनि यो डाँडा त हो नि।
कुन?
यो डाँडा।
ए हो र? कुन त्यो माथिको डाँडा कि यो मुनिको?
यो माथिको डाँडा।
ए त्यो हो?
त्यसको त्यहाँबाट अलिकति उताको डाँडा पनि छ, यो डाँडा पनि घुम्छ कि। यहाँबाट अब तपाईँहरू यसो जाँदै ऊ त्यो जङ्गल छ, त्यहाँबाट ऊ त्यहाँ अलिअलि डाँडा देख्छ नि।
हामी बेथानचोक बजार निस्किँदैनौँ अब।
अब यही त हो नि बेथानचोक बजार, ऊ अलिकति उता यहाँबाट सरसर गयो भने आधा घन्टा लाग्दैन।
ए तिम्रो आधा घन्टा चाहिँ 15 मिनट हुँदो रहेछ, अनि
हो लु बस्नु।
आधा घन्टा लाग्छ अरे खापासेबाट। कहाँ आधा घन्टा लाग्छ यहाँ बाइकमा चाहिँ?
खै मेरो कुरो त आधा।
म त के सपना जस्तो फिल भइरहेछ कस्तो।
हो र? ए त्यस्तो फ्यान हो?
अँ, म पहिल्यैदेखि हेर्थेँ कि उहाँको भिडियो, तर घर यहाँ भने चाहिँ कस्तो चाहिँ थाहा थिएन।
हो र? हो।
मैले यस्तो बस्न पनि मान्छेले राम्रो लाग्छ क्या। अझ त्यो तपाईँको त्यो पराल हुन्छ नि।
यो त हामी यहाँ त हामीले कुखुरा पाल्छ अहिले चाहिँ। यहाँ चाहिँ कुखुरा पाल्छ। यो त भयो हाम्रो गुम्बा।
गुम्बा चाहिँ कसले यो गाउँकै मान्छेले बनाएको?
गाउँ होइन, मेरै ससुराबा हो। पहिला हाम्रो यो जग्गा हो कि
ए
मेरो के भन्छ अरे, के भन्छ बुढाको आफू बाजे चाहिँ औदारी हुनुहुन्छ कि।
ए उहाँहरूले बनाउनु भएको?
यो हाम्रो, योहरू सबै हाम्रो जग्गा भयो। अब तपाईँहरू
सबै यो माथिको जग्गा चाहिँ सबै आफ्नो?
ए यताको माथिको अनि यहाँनिर हाम्रो अब देवरहरू बस्नुहुन्छ त्यहाँनिर सानो घरमा। अनि यो गुम्बाको अध्यक्ष पनि हाम्रो ससुराबा हो। हाम्रै जग्गा अब सरकारी गरेर गुम्बा बनाएको।
ए जग्गा पनि हाम्रै थियो,
पछि अब जग्गा हाम्रै हो। पछि फिनिसिङ भयो भने चाहिँ राम्रो होला मेरो विचारमा।
अहिले पनि राम्रो देखिरहेको छ।
अब यो गुम्बाको कामहरू पनि हुँदैछ।
ए लासो welcome तपाईँलाई मेरो भ्लगमा। हाम्रो ज्वाइँ साहब हुनुहुन्छ।
राम्रो ठाउँै भएन।
ए केही फरक पर्दैन यतै
खाना चाहिँ जहिले बनाएको सबै म बच्चा हेर्दै ठिक
हो र? ए लु यहीँ राखिदिनु ल। ए ल मिठो भएन भने कम्प्लेन हुन्छ यहाँ।
म अहिले।
मिठो छैन, मिठो छैन तपाईँ नखानु।
तपाईँ खाने सबै कस्तो
भनेपछि धेरै मिठो छ भनेर बुझ्न पर्ने हुन्छ हामीले अब।
तपाईँ बाठो रहेछ नि त।
ल, हाम्रो चाहिँ टक्कै खाना पनि सुरु हुन लाग्यो अब है। मिठो छैन रे दोस्त?
ए लसो ल पनि मेजी हुन्छ।
लसो भन्नुपर्छ खानुभन्दा अगाडि। लसो। दसैँदेखि मासु खानु पाएको थिएन, आज मैचाङको घरमा आएर खानु पाएको छु। म त कति खुसी छु।
अनुहारहरू त त्यस्तै देखिरहेछ।
अनुहारले होइन नि, दाँतले खाने।
अनुहार त देखिरहेछ है।
गरिब।
खानु पाएको चाहिँ यस्तो हुन्छ फेरि, छिटो छिटो भात सकिसक्यो, खानु पाएको गएर।
सकारात्मक सोचले भरिएको मैचाङ बहिनीको परिवारसँग भेटेर एकदमै खुसी लाग्यो। झन् आफ्नो नाममा भएको जग्गा सरकारलाई दिएर गुम्बा निर्माण गरेको कुराले त मन नै जित्यो। एक बित्ता जमिनको लागि मान्छेहरू यहाँ काटमार गर्न थाल्छन्, यहाँ त सिङ्गो जग्गा नै सरकारलाई दान गरिएको रहेछ। धेरै कुरा बुझ्ने कोसिस त गरिएन, किनभने हामीलाई डेस्टिनेसनसम्म पुग्नु पनि थियो। जति बुझे हामी सबैजना खुसी थियौँ।
भात खाएर सकेँ। भात खाएर सकिने बित्तिकै के भयो? तोप्लेङ राउ। यता पनि तोप्लेङ राउ हुनेवाला अवस्थामा छ। यता अब सुरु हुँदैछ तोप्लेङ राउ हुन। ल अब हामीलाई अझै पनि 1-1.5 घन्टा लाग्छ बाइकमा चाहिँ गयो भने। जाने चाहिँ त्यो डाँडामा अरे, त्यो डाँडाको पारिपट्टि अरे। भ्यू केही देखिएको छैन, सबै चेकिया छ। मैचाङको घर, यो पनि मैचाङको घर, यो पनि मैचाङको घर, यो पनि मैचाङको घर, तिनटै मैचाङको घर। अनि यो पनि मैचाङको टोइलेट, भित्र पनि टोइलेट छ अरे। त्यो गुम्बाको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो। गुम्बा त्यहाँ बन्दैछ, भयङ्करवाला ठुलो। सो हामी यहाँ छौँ। सब्सक्राइब। ल है ल, ज्वाइँ साहबलाई बाई बाई। हामी निस्किन्छौँ अब यहाँबाट। मिठो खाना खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye. मैचाङको बाइक, ज्वाइँको बाइक। त ज्वाइँले है बहिनीलाई यो बाइकले पट्याइदियो है। हैट।
बाइक नकिन्दै ल परेको के?
ए हो र, ए हो र,
बाइक त पछि हो नि।
ए
यो अघि कालिम्पोङ बाटो तपाईँहरू आउनुभयो नि, डेटिङ जाँदाखेरि यो बाटो सबै हिँडेर बनेपो पुग्थ्यो च्याङ्बा।
ए बाइक बिनै पो पट्याएको होइन। ल गोरो खाजी घोडा। ल बाई बाई। ओहो, त्यसले धुलो उडाएको। यो क्यामेरामा फेरि यो धुलो चाहिँ नदेखिँदो रहेछ, यो क्यामेरा चाहिँ सिक्दैछ। आफ्नो पर्सनल जग्गा सरकारलाई दिएर गुम्बा बनाउनु भएको रहेछ। हेड्सअप है पुरै। आमामामा, के हो यस्तो धुलो? तेरिका साइलेरीमा छोरी मान्छे भएर पनि ड्युक 250 बोकेर यसरी छोरो मान्छेसँग राइड आउनु भनेको चाहिँ एउटा छुट्टै के भन्छ दम चाहिन्छ। जे होस् रोसुमा चाहिँ त्यो दम छ, खुसी लाग्छ। जे होस् लेडी राइडरहरू अगाडि बढेको देख्दाखेरि धेरैजना हुनुहुन्छ अहिले त मसँग मेरो सर्कलमा मैले चिनेकोहरू पनि कति धेरैजना हुनुहुन्छ, खुसी लाग्छ। अब सबैजनालाई धेरै धेरै माया छ लेडी राइडर ग्रुपलाई है। ए बदमास कता हो? हेलो हेलो, एकदम कता हिँडेको? ए ओके, कता हो हामी? तलतिर हो? ल ल ल, जाउँ जाउँ जाउँ। हो ए ठुलै बजार रहेछ, बेसान्जोको बजार भने चाहिँ यही होला सायद। यहाँबाट तलतिर Nepal Red Cross Society. Oh my god, कस्तो राम्री।
वाउ! ये ल है, बेथानचोकवासीहरूलाई राम्रोसँग हेरेर भोट दिनु होला। चुनावको माहौल छ। तपाईँहरू त्यहाँ माथिदेखि सबैजना मिलेर एउटा राम्रो क्यान्डिडेटलाई भोट दियो भने यो बाटो, यो खोला नाला सबै व्यवस्थित हुन्छ। तपाईँहरूको लाइफ अलिकति सजिलो हुन्छ। हाम्रो लाइफ गान गुले चलिरहेछ। तपाईँहरूको यहाँ बाटो पनि मैले देखियो होइन। राम्रो मान्छेलाई भोट दिनु होला है। बाटोघाटोको विकास नै विकास हो भन्ने चाहिँ होइन कि, तर एउटा देखिने विकास भनेको चाहिँ बाटो, स्कुलहरूमा होइन। अब नदेखिने विकास त भइरह होला, अब सबैजनाको जनजीवन सहज होला, त्यो छुट्टै कुरा छ। तर अलिकति देखिने विकासहरू पनि होइन, बाटोघाटो जस्तै अब यस्तो राम्रो ठाउँहरू घुम्ने ठाउँहरू छ भने त त्यो घुम्ने ठाउँहरूको लागि पनि छुट्टै अब केबल कारको व्यवस्थाहरूदेखि लिएर होइन, अलिकति प्रमोट गर्ने टाइपले। अब हामीले सक्ने त गरिरहेछौँ, प्रमोट गरिरहेछौँ, नगरेको छैन नि। मैले सक्ने त म एक्लैले सक्ने त जति सक्ने म नेपालको हरेक ठाउँ ठाउँमा गएर प्रमोट गरिरहेको छु। ओहो हो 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 हो। अब कता पो हो क्या थाहा। पार्किङ ऊ त्यहाँ बाइक चाहिँ त्यहाँ राखेर छ।
हिँडेर जानु अब?
खै बाटो छैन है उता।
बेथानचोक जाने यहीँबाट हिँडेर? ए
कति टाइम लाग्दो रहेछ? तपाईँहरू गएर आउनुभयो?
तपाईँहरू कति हिँड्नुभयो भन्नु त?
आधी घन्टा मात्रै हिँड्नु पऱ्यो उहाँहरू त। तपाईँहरू हिँड्ने बानी होला, हामी त उता कुनातिर।
अहिले इनर्जी अहिले त माथि।
Let's go!
नजिक भएसम्म टाढै पऱ्यो।
Let's go gang. Energy हाईमा छ। कुन पहाड फोड्नु पर्यो, कुन पहाडमा दुलो पार्नु पर्यो, अहिले भर्खर पारिदिन्छु। साथी हामी यहीँ छौँ ल, टेन्सन नलिनु त। तिमी भरेसम्म बेलुकासम्म आइपुगेर भएको नि।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तान्नु कि झट्टारोले हान्नु कि, नानीको शिरैमा मोहनी।
हिँड्दै हुनुहुन्छ? ए हो, I love you to बुढी।
माया गर्यो भने चाहिँ तागत आउँछ के हो, यसरी तागत आयो त लु।
हो, तपाईँलाई तागत आयो, मलाई गुवाएर के छैन।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
1 घन्टा 10 मिनट आइपुग्यो।
10 मिनटमा होइन। ओ my God, wow, दामी भ्यू। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। एक्सपेक्टेसन अर्कै थियो, रियालिटी अर्कै हो साथीहरू। एक्सपेक्टेसन पुरै बादलको माथि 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 उडेको जस्तो अलिकति खतरा होस् भन्ने सोचेर आएको, रियालिटीमा रियालिटी अर्कै भयो यार, खतम भयो। तर केही छैन, I am happy, I am happy with the 24 hour. के गर्नु त अब, मैले कोसिस गरेकै हो देखाउने, राम्रो भएन त के गर्नु त। बेथान चोक जाम, दामी भ्यू आउँछ।
कस्तो राम्रो भ्यू छ।
हो रहेछ।
एकैछिनमा
के भयो? लड्यो? ओ my God, ठिक भयो, निको भयो। ए पाइल्स भएको छ भने तपाईँलाई त्यो पनि निको पारिदिउँ के। यहाँ आएर मन्दिर दर्शन गर्ने हो साथीहरू। अनि उयो माथिको पोइन्टतिरबाट चाहिँ भ्यू हेर्ने हो। अनि उहाँ तल एउटा गुफा छ अरे, त्यो हेर्ने हो। खासमा यहाँको डेस्टिनेसन चाहिँ त्यो हिसाबको थियो रहेछ। तर हामी के भयो भने कि बिहान आउनु पर्ने कि बेलुका आउनु पर्ने कि सिजनमा आउनु पर्ने टाइपको रहेछ कि यहाँ चाहिँ। अब हामी अब के भन्छ, प्रिपेयर भएर आएन, हामी ढिला प्लान बनायो अनि ढिला आयो, तर केही छैन।
ऊ तलसम्म जान सक्नुहुन्छ तपाईँ।
ए, यहाँ त मैले त ऊको भिडियो देखाएँ कि, के त्यो साइकलिङ गर्छ नि एकजना बहिनी, ए के साइकल हिँड्दै हिँड्दै लिफ्ट माग्दै अनि मान्छे घरमा बास बस्दै गर्नुहुन्छ नि।
शीतल।
उहाँ, हो, शीतल होला।
सीता चाहिँ है, सीतालाई।
सीता हो कि सीता हो त्यो?
होइन होला।
ए हो हो।
यहाँबाट कहाँ निस्किन्छ अरे?
खै कता निस्किन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन।
त्यसो मान्छे त म एकचोटि हेर्नु पऱ्यो तल गएर।
लाइट बालेर जानु।
यही हो, मैले त्यो बहिनीको भिडियो देखेको थिएँ।
हो, टिकटकमा त राम्रो देखाएको थियो होला होइन? कसले भने?
अब हिस्ट्रीको बुढी चाहिँ गयो, अब फर्किन्छ फर्किन्न चाहिँ थाहा छैन। मेरो बुढालाई अलिक राम्रो मैले भन्दा बढी
ल भाउजू चाहिँ गुफामा गएछ।
बुढा अन्धकार रहेछ।
हजुर। ओइ! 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 त्यो के हो सर्प जस्तो त्यो के हो? त्यो सर्प जस्तो के हो? मलाई बुढीले जानु भने पछाडि केही न केही त होला भित्र, म जान्छु। ओहो हो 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 हो, यो त धेरै उँभो रहेछ त, धेरै भित्र पो रहेछ त। सुनको डल्लो। माथिबाट उज्यालो रहेछ। सेट। अबुई। सेट।
तलतिर जाने बाटो थियो रहेछ, तर कहाँबाट जाने? ए यहाँ बन्द गरिदिएको रहेछ नि यो ढुङ्गा हालेर। ए बचाऊ! यहाँबाट यहाँबाट झऱ्यो भने त डेन्जर। ल जाउँ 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 जाउँ, सिम्बाङजी त्यहाँ चढिसकेको छ फेरि।
हेलो।
तेरिका।
यो बन्द छ माथि नै जानु सक्छ।
जाउँ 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 जाउँ।
ओके गाइस,
दोस्त म यताबाट आऊँ।
आउँ जाउँ।
हमारा भाभी जी आ गए, हम पीछे पीछे।
गाह्रो छ यार दोस्त।
हजुर खिचिरहेको छु है म भिडियो।
ए
भिडियो त दामी खिचेँ मैले, भिडियो त दामी खिचेँ, अहिले देखाउँछु म। जाउँ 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 जाउँ, सास फेर्नै गाह्रो भयो। ओइ सास फेर्नै गाह्रो भयो, ओइ छिटो निस्कि यार। ओइ मलाई त गाह्रो भयो यार, सास फेर्नै गाह्रो भयो यार।
के भन्छ?
वाइ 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 ओइ यो ढुङ्गा झर्ला जस्तो भइसक्यो। ओइ ओइ जाउँ जाउँ छिटो जाउँ जाउँ छिटो जाउँ, यो ढुङ्गा झर्ला जस्तो भयो, छिटो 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 छिटो। ओइ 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 छिटो छिटो ओइ सम्झे ओइ सम्झे सम्झे छिटो जाउँ छिटो जाउँ। हाँ
ओके।
सम्झे सम्झे छिटो जाउँ जाउँ छिटो जाउँ जाउँ छिटो जाउँ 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 छिटो जाउँ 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 जाउँ। छ्याजा अब यतिमा चढ्नलाई खुब तिमीहरू यहाँ हेर कसरी चढ्नुपर्छ, यहाँ सिकाउँछु म। के हेरेर सक्यो अब, यति नै थियो। कति नै हेरेर बस्दो रहेछ, अब के आउँछ होला भन्ने हेरिरहेको थियो होला, सक्यो। कति नै हेर हेर त्यहाँ रिसाएको, त्यतिकै रिसाइरहेको छ हेर न, जिस्केको जिस्किदिएको, बुढेसकालमा हल्का जिस्किदिउँ भनेर जिस्किदिएको। भिडियो चाहिँ यति नै।